हामीले चाहिँ वैचारिक र सैद्धान्तिक रूपमा हामीले चाहिँ हाम्रो आन्दोलन जारी राख्नेछौँ। हाम्रो प्रावधानमा पर्यटनहरूको त्यो ऐनहरूमा तपाईँहरूले पर्यटन ऐनहरू पल्टाएर हेर्नुहोस्, त्यहाँतिर कुनै पनि आफ्नो कम्पनीको ओनर भएको अर्थात् आफ्नै कम्पनी भएको मान्छे एनटिभीको सिइओ बन्न पाउँदैन भन्ने विधान छ।
कोभिड-19बाट विस्थापित मजदुरलाई राहत दे। टुरिज्म मजदुर एक हौ। टुरिज्म मजदुर एक हौ।
नमस्ते, गाउँले इन्टरटेनमेन्ट च्यानल र कृष्ण राई च्यानलमा यहाँलाई स्वागत छ। हामी अहिले मण्डलामा छौँ। यहाँ पर्यटन मजदुर सङ्गठन सङ्घर्ष समिति वा सदस्यहरूबाट आन्दोलन सुरु भएको छ र यो आन्दोलन यो कोभिड-19बाट प्रत्यक्ष प्रभावित मजदुरहरू अथवा पर्यटन मजदुरहरूलाई विशेष राहत प्रदान गरियोस् र पर्यटन व्यवसाय व्यवस्थित होस् भन्ने मागसहितका यो आन्दोलन सुरु भएको छ। यो शान्तिपूर्ण आन्दोलन भनिएको छ र यहाँ कोण सभाको आयोजना गरिएको छ। हामी कोण सभातिर लाग्छौँ र त्यहाँबाट प्रत्यक्ष जानकारी गराउनेछौँ।
त्यो कारणले हामीलाई व्यवस्था नगरियोस्। हामीसँग बौद्धिक पक्ष पनि छ। आज सिडिओ कार्यालयमा म गएँ, हामी सचिवज्यू त्यसै गरी अन्य साथीहरू पनि जानुभयो। सिडिओ कार्यालय सिइओ एनटिभीका सिइओलाई हामीले के भन्नुभयो भन्दाखेरि अब केही समय पर्खिनुहोस्, हामी अब पर्खिनेवाला छैनौँ। 3 महिना पर्खिसकेका छ हामी, 3 महिना। त्यो कारणले ती कुराहरूलाई अब मध्यनजर गरेर हामी विज्ञप्ति साथै हामीले चाहिँ वैचारिक र सैद्धान्तिक रूपमा हामीले चाहिँ हाम्रो आन्दोलन जारी राख्नेछौँ। यो तपाईँहरूले म आह्वान पनि गर्न चाहन्छु। नेपालको पर्यटन एनटिभी जस्तो एउटा चाहिँ संवेदनशील विषय, यस्तो ऐतिहासिक हामीले भन्दाखेरि कस्तो गर्व लाग्छ एनटिभी अर्थात् नेपाल टुरिज्म अर्थात् एभरेस्ट, माउन्ट एभरेस्ट। तर अहिले हामीलाई लाज लाग्छ एभरेस्ट भएको देशमा बस्ने मान्छे भन्न पनि। एनटिभीको प्रमुख ज्यूको उहाँको the Himalayan research भन्ने ट्रेकिङ कम्पनीको मालिक हुनुहुँदो रहेछ उहाँ, यो सुनिराख्नु होला। हाम्रो प्रावधानमा पर्यटनहरूको त्यो ऐनहरूमा तपाईँहरूले पर्यटन ऐनहरू पल्टाएर हेर्नुहोस्, त्यहाँतिर कुनै पनि आफ्नो कम्पनीको ओनर भएको अर्थात् आफ्नै कम्पनी भएको मान्छे एनटिभीको सिइओ बन्न पाउँदैन भन्ने विधान छ। याद रहोस्, उहाँ तर the Himalayan research भन्ने कम्पनीको साहु हुनुहुन्छ। 3 महिना बितिसक्दाखेरि यहाँहरू हामी आवाज उठायौँ, हामी बोल्न थाल्यौँ, एकअर्कामा चाहिँ हामी कन्भर्सेसन गऱ्यौँ। तर लाजमर्दो विषय एनटिभीको प्रमुख भएको हिसाबले उहाँले के गर्नुभएछ भन्दाखेरि म साथीहरूलाई अवगत गराउन चाहन्छु, the Himalayan research भन्ने कम्पनीको कामदारहरूलाई चाहिँ गएर 20-20 हजार पैसा दिनुभएछ। आज सचिवज्यू र हामीले प्रश्न गऱ्यौँ, चाहिँ के भयो तपाईँहरूको आफ्नो कामदारहरूलाई त पैसा दिनुभएछ भन्दाखेरि मेरो पर्सनल दिएको हौँ भनेर उहाँले हामीलाई टार्नुभयो। तर याद रहोस्, मेरो पर्सनल दिएको भनेर मात्र उहाँले भन्न पाउनुहुन्न, उहाँहरूले भन्न पाउनुहुन्न। हामी प्रश्न गर्छौँ, त्यो तपाईँको तलबबाट दिएको पैसा हो कि होइन भनेर हामी प्रुफ खोज्छौँ, हो कि होइन साथीहरू? त्यो कारणले हामी नेपाल जस्तो ऐतिहासिक देशमा, ऐतिहासिक टुरिज्म भएको ठाउँमा हामी अब यसरी चाहिँ सधैँ गोठालो भएर हामी बस्न हामी मान्दैनौँ र सुहाउँदैन। हामी यसमा घोर विरोध गर्दछौँ। त्यो कारण हाम्रो माग आज हामीले दिएको विज्ञप्ति अबको केही दिनमा पारित हुँदैन भने हाम्रो शान्तिपूर्ण आन्दोलन र आफ्नो चाहिँ विज्ञप्ति दिने कुराहरू चाहिँ हामी कन्टिन्यू गर्नेछौँ। यो तपाईँहरूले म आह्वान पनि गर्न चाहन्छु। अब हामी चुप बस्दैनौँ। जुन चाहिँ माछापुच्छ्रे ब्याङ्क र टान्ने ल्याएको एउटा विधेयक रहेछ, हामीले बुझ्यौँ, हाम्रो साथीहरू पनि विज्ञ हुनुहुन्छ, हामी मूर्ख छैनौँ अब ट्रेकिङ गाइडहरू लिडरहरू। त्यो कारण हामीले त्यहाँ हेऱ्यौँ, बुझ्यौँ। त्यो बेला चाहिँ के रहेछ भन्दाखेरि हामीले त व्यापारीकरण पो गर्न खोजेको रहेछ। व्यापार हामी फेरि त्यो भ्याटबाट पनि त्यो चाहिँ ट्याक्सबाट पनि पैसै उठाउने, हामीले चाहिँ व्यापारीकरण गर्न खोज्यौँ। यसमा हामी घोर आपत्ति जनाउँदछौँ, यो नगरियोस्। हामीले चाहिँ सुलभ र चाहिँ एउटा चाहिँ अलिक सहजीकरण हुने तरिकाले हामीलाई केही विषयहरू अर्थात् केही मुद्दाहरू चाहिँ हाम्रो लागि उठाइदियोस्, यो हामी आह्वान गर्न चाहन्छौँ। र थुप्रै साथीहरू हुनुहुन्छ, हाम्रो सचिवजी पनि हुनुहुन्छ, उहाँले आफ्नो कुरा राख्नुहुन्छ। तर तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने अब पर्यटन व्यवसायहरू मजदुरहरूलाई केही गर्न गरिएनन्, व्यवस्था गरियो भने चाहिँ हामी यसमा औलो उठाउँछौँ। 3 महिना पढाउन नपाउने शिक्षकहरूले चाहिँ आफ्नो माग सम्बोधन हुने सांसद हलमा, अनि नेपालको पर्यटन जस्तो बलियो ऐतिहासिक विषयलाई चाहिँ अहिलेसम्म सम्बोधन नगर्ने हाम्रो लागि जिम्मेवारीमा बस्ने, नेतृत्वमा बस्ने हाम्रो चाहिँ त्यो कथित सङ्घ संस्थाहरू सङ्गठनप्रति हामी औलो उठाउँछौँ। तपाईँ हाम्रो लागि सही माग ल्याउनुहोस्, सही चाहिँ विषय ल्याउनुहोस्, नत्र भने पर्यटन मजदुर सङ्घर्ष समिति जन्मिसकेको छ। हामी यो विषयमा आफ्नो विचारहरू राख्नलाई चाहिँ हामी सकारात्मक रूपमा हामी जुनसुकै हिसाबमा पनि चाहिँ वैचारिक सैद्धान्तिक तवरले हामी लड्न, आफ्नो मागहरू राख्न हामी कन्टिन्यू गर्नेछौँ, हामी छोड्दैनौँ भन्न चाहन्छु भन्दै त्यो क्रेडिट कार्ड मजाले बुझ्नु साथीहरू, त्यो हाम्रो विपक्षमा छ, हाम्रो निम्ति सहज छैन। गाउँमा बस्ने मान्छेले त्यो क्रेडिट कार्ड घोटेर तरकारी किन्दैन, कपडा किन्दैन। त्यो कारणले हाम्रोमा के रहन्छ भनेदेखि त्यो क्रेडिट कार्डहरू खारेज गरियोस्, व्यापारीकरण नगरियोस्। एटिएम घोट्दा पनि फेरि केही पर्सेन्ट पैसा माग्ने, पैसाहरू चाहिँ केही भ्याट ट्याक्सहरू त्यहीँबाट उठाउने, हामीले व्यापारीकरण गर्न हामी स्वीकार्दैनौँ भन्न चाहन्छु। साथै सम्पूर्ण साथीहरू, सहकर्मी साथीहरू, सबै पत्रकार सुरक्षाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो शान्तिपूर्ण आन्दोलन यदि हाम्रोमा सुनवाई भनेर हामी जारी राख्ने घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। Thank you so much.
Tourism mafia मुर्दाबाद, टुरिज्म सङ्घर्ष समिति जिन्दाबाद। कोभिड-19बाट विस्थापित मजदुरहरूलाई राहत दे, कोभिड-19बाट विस्थापित मजदुरहरूलाई राहत दे, कोभिड-19बाट विस्थापित मजदुरहरूलाई राहत दे। टुरिज्म मजदुर एक हौ, टुरिज्म मजदुर एक हौ। कोभिड-19बाट विस्थापित मजदुर राहत दे, मजदुर हकहितको सुनिश्चित गर, टुरिज्म मजदुरको हकहितको लागि सुरक्षित गर, टुरिज्म मजदुरको हकहितको लागि सुनिश्चित गर।
मजदुर सङ्घर्ष समिति जिन्दाबाद। कोभिड-19बाट विस्थापित पर्यटन मजदुरहरूलाई उचित राहत देऊ, उचित राहत व्यवस्था गर, पर्यटन व्यवस्थाहरूको सुनिश्चित गर, पर्यटन मजदुरहरूलाई पेन्सनको व्यवस्था गर, पर्यटन मजदुरहरूलाई पेन्सनको व्यवस्था गर, गाइडहरूको रेस्क्युको पैसा फिर्ता गर, गाइडहरूको रेस्क्युको पैसा फिर्ता गर। पर्यटन मजदुर सङ्घर्ष समिति जिन्दाबाद।
हाम्रो यो मागलाई सम्बोधन गरिदिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। सम्बोधन गरिएन भने, यी हाम्रा मागहरू पुरा भएन भने अब हाम्रो दोस्रो चरणको माग तपाईँले सोचे भन्दा फरक हुनेछ, त्यो तपाईँले जानिराखे हुन्छ। यही कोण सभाबाट म तपाईँलाई पत्रकार मित्रहरूको तर्फबाट त्यहाँसम्म पुर्याइदिनको लागि म हाम्रो आवाजलाई त्यहाँसम्म लगिन हुनको निम्ति म अनुरोध गर्दछु। साथै यहाँ हाम्रो सिडिओ कार्यालयबाट यो हाम्रो विज्ञप्ति लिइदिन हुनको लागि फोन आइसकेको कारणले गर्दाखेरि हाम्रो कार्यक्रम यहीँ नै समाप्त भएको घोषणा गर्दछु।
हजुर, यो आन्दोलन सुरु भयो, यो शान्तिपूर्ण आन्दोलन भन्नुभएको छ, अनि यसको उद्देश्य, यसको शैली के छ, यसको बताइदिनुहोस् छोटकरीमा।
हामी विशेष गरी सबै क्लाइम्बर लिडरहरू पनि छौँ र भरियाहरू अर्थात् गाइडहरू पनि छौँ। त्यो कारण हामी संयमित हुँदै चाहिँ हामी आज ज्ञापन पत्र बुझायौँ र भोलि पनि हामी केही विषयहरू चाहिँ अब फेरि विज्ञप्ति हुन्छ कि अथवा पर्यटन मन्त्रालय हामी गएको छैनौँ, त्यहाँ जान्छौँ। यहाँ चाहिँ अब केही गरेर हामी हाम्रो माग चाहिँ जारी राख्छौँ। जबसम्म एनटिबीले हामीलाई सम्बोधन गर्दैन, हाम्रो माग राख्न दिँदैन अथवा सम्बोधन गर्दैन, तबसम्म हामी लागिरहन्छौँ।
अनि चाहिँ यसको मुख्य उद्देश्य के राहत पाउनुपर्छ भन्ने अथवा सरकारबाट के अपेक्षा लिनुभएको छ?
अब यो उनीहरूले संवेदनशील विषय हो यो टुरिज्म भनेको, उहाँहरूले सम्बोधन नहुनु नगर्नु उहाँहरू एकदम निन्दनीय कार्य हो। यसमा हामी घोर आपत्ति पनि जनाउँदछौँ र हाम्रो माग भनेको राहत साथसाथै हाम्रो अरू केही मागहरू पनि छ। जस्तै अब नेपालमा चाहिँ एउटा टुरिज्मलाई चाहिँ बलियो बनाउनको लागि, अगाडि बढाउनको लागि कुनै सिस्टम छैन, रुल छैन। टुरिस्टहरू जथाभावी हिराइएको छ अथवा गाइडहरू चाहिँ लाइसेन्स बिनाको गाइड पनि ट्रेकिङ गर्न पठाइएको छ। कस्तो खालको म्यासेज दिने हामीले, हाम्रो चाहिँ यहाँको विषय कस्तो खालको राख्ने भन्ने विषयमा हामी गम्भीर हुँदै चाहिँ हामी अरू मुद्दाहरू पनि हामी चाहिँ बुँदागत रूपमा हामी बुझाएको छौँ।
भनेपछि यो टुरिज्म व्यवस्थापन राम्रो होस्, व्यवस्थित होस् भन्ने एउटा उद्देश्य, अर्को चाहिँ राहत पनि पाइयोस् भन्ने उद्देश्य। अनि अहिले लगभग लगभग कति सङ्ख्यामा चाहिँ यो मजदुरहरू प्रभावित छन्?
प्रभावित त एकदमै अनगिन्ती रूपमा प्रभावित छौँ हामी, किनकि एउटा नेपालको एउटा अर्थतन्त्रमा एउटा दाहिने हात, नेपालमा पर्यटन यदि छैन भने, टुरिज्म छैन भने कुनै पनि हालतमा चाहिँ हामी रहँदैनौँ, अर्थात् हामीले चाहिँ एउटा अर्थतन्त्रमा एकदम हामी कमजोर हुन्छौँ भन्ने मनसाय राख्ने, आफ्नो विचार राख्ने हामी धेरै वर्षदेखि हामी लागिरहेको हो। किनकि पर्यटन नेपालमा छैन भने हामीले केही पनि हुनेवाला छैन। यहाँ व्यापार घर छ नि, यो बिजनेस व्यापार केही पनि हुनेवाला छैन।
अब यसरी गरौँ, यो लकडाउन सुरु भएपछि पर्यटन मजदुरहरूले के कति राहत पाए अथवा के छ अवस्था चाहिँ?
अहिलेसम्म केही पनि छैन। म यहाँबाट पनि घोषणा गर्न चाहन्छु, एनटिभीका सिइओ चाहिँ सिइओ हुनुहुन्छ, उहाँले चाहिँ आफ्नै एउटा प्रावधानमा पनि के छ भन्दाखेरि एनटिभीको सिइओ हुनको लागि, त्यहाँको प्रमुख हुनको लागि आफ्नो कम्पनी ओनर हुनु नहुने, आफ्नो कम्पनी हुन नहुने, तर उहाँ चाहिँ आफ्नो the Himalayan रिसर्चको चाहिँ डाइरेक्टर हुनुहुँदो रहेछ। हामी सधैँ यो विषयमा हामी गम्भीर छौँ। प्रावधानमा छैन, त्यो चाहिँ ऐनहरूमा छैन।
भनेपछि यो अवैधानिक छ भन्ने तपाईँहरूको गुनासो हो।
चाहिँ कम्पनी हुँदा कम्पनी पनि छ, उहाँले फेरि एनटिभीको प्रमुख पनि हुनुहुन्छ। भनेपछि यो नै चाहिँ एउटा चाहिँ नीति नियमको चाहिँ एउटा नराम्रो प्रक्रिया भयो होइन, नबुझ्ने एउटा चाहिँ अब गलत म्यासेज भयो। हामी यसमा चाहिँ घोर विरोध गर्छौँ। र अर्को कुरा चाहिँ उहाँको कम्पनीको आफ्नो कामदारहरूलाई चाहिँ फेरि तलब दिइसकेको, अर्थात् चाहिँ राहतहरू 20,000को दरले दिइसकेको भन्ने कुरा चाहिँ आइसकेको छ।
अन्य पर्यटन मजदुरलाई चाहिँ समेटेको छैन। हजुर,
कम्पनीको मात्रै चाहिँ कामदारहरूलाई दिनुभयो, तर यहाँको पर्यटन हामी व्यवसायहरू मजदुरहरूमा चाहिँ व्यवस्था गरेको कुरा चाहिँ स्पष्ट हो। यसमा हामी घोर आपत्ति जनाउँदछौँ। घोर हाम्रो माग चाहिँ यहाँ जस्तै अब कोभिड-19ले विस्थापित जति भयौँ, यो अवधिभित्र चाहिँ कमसेकम हिजो हामीले कर तिर्दाखेरि राज्यलाई सहयोग गऱ्यौँ, अर्थतन्त्रमा बलियो अलिक केही हदसम्म बलियो बनाउनलाई हामीले सहयोग गऱ्यौँ।
तपाईँको मागहरू चाहिँ के के हुन्छ अब?
तर अहिले चाहिँ पर्दाखेरि हामीलाई राहत पनि छैन, एक खालको प्याकेज पनि छैन। हामी चाहिँ अनेक गरेर चाहिँ हामीले भुलाउने त्यो जुन प्रतिक्रियाहरू छ त्यसमा हामी चाहिँ घोर आपत्ति जनाउँदै केही त्यो अवधिभित्र केही राहतहरू महसुस गर्न पाउनुपर्छ र पाउनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो।
चाहिँ के बोलाइरहेको छ कि छैन पर्यटन व्यवसायीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ?
अहिले अब टुरिस्टहरू आउन यदि अब जब छोडिसके, उनीहरू स्टप भइसकेपछि त अहिले अब विशेष गरी साहु र मजदुरहरू पनि एकअर्कामा चाहिँ डिस्कनेक्ट जस्तो परिस्थिति छ, किनकि गाह्रो नै परिस्थिति छ। र अर्को कुरा यहाँ व्यवसायीहरू पनि हुनुहुन्छ, ट्रेकिङ कम्पनीको मालिकहरू पनि हामीसँग हुनुहुन्छ। भनेको एकअर्काले एक उसमा चाहिँ सरकारबाट नै हाम्रो चाहिँ केही विषयहरू आउनुपर्छ, प्याकेजहरू भन्ने चाहिँ हाम्रो चाहिँ धारणा हो।
हस्, धन्यवाद जानकारीको लागि।